सबै हाम्रो गेम जित्नुको रिजन चाहिँ सुमित्रा हो, सुनिताहरू हो। सबै ब्लक जति पनि ब्लक भइरहेको छ, जति पनि स्पाइक्सहरू भइरहेको छ। मैले पहिला ब्याककोर्टबाट धेरैवटा बलहरू हान्नु पर्थ्यो, अहिले एउटा पनि हान्नु परेको थिएन होइन। त्यो भएर मैले गरेर त्यस्तो गेममा केही पनि असर छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो भएर म बिना पनि टिम स्ट्रङ छ भन्नुको रिजन नै त्यही हो। धेरैजना प्लेयरहरू चाहिँ अलरेडी राम्रो भइरहेको छ। कतिपय चाहिँ स्कोर्सहरू लिड हुँदाखेरि चाहिँ अलिकति आत्तिने बानी छ। त्यो पनि अब बिस्तारै गेम खेल्दै गएपछि सबै जुनियरहरू हो नि त, त्यो पनि अब राम्रो हुँदैछ। त्यो भएर अरू टिमभन्दा चाहिँ स्ट्रङै देखेको छु मैले।
नेपाली भलिबलमा भन्छ नि, प्रतिभा बिनाको टिम चाहिँ अधुरो हुन्छ। तपाईँले अब नेपाली भलिबललाई अथवा नेपाली वुमन्स भलिबललाई आफ्नो भलिबललाई के टिप्स छोडेर जानु चाहनुहुन्छ?
टिप्स त्यही हो, अब जसरी सबैजनाले माया गर्नुभएको छ मैले पनि त्यसरी नै भलिबललाई माया गरेको छु। सबैजनाले गर्नुभएको आश गरे जस्तो मैले पनि अलिअलि मिहिनेत गरिरहेको छु। अझै मैले उता अस्ट्रेलियामा हुँदाखेरि चाहिँ एभ्री डे चाहिँ मैले प्र्याक्टिस गर्न पाएको थिइनँ र अझै गएपछि अझै सुधारेर अब नेक्स्ट टाइम त अझै सुधारेर आउँछु। टिप्स त अब त्यही हो, सबैजनाले कन्टिन्यू गर्नु पऱ्यो होइन, सबैजनाले माया गरिदिनु भएको छ, त्यही अनुसार हामीले हार्डवर्क गर्नु पऱ्यो, त्यही हो।
अस्ट्रेलिया फर्किँदै हुनुहुन्छ, अब फेरि नेपाली भलिबलमा जोड्ने सम्भावना अथवा प्रतिभालाई देख्न पाउने सम्भावना कति?
मैले सधैँ भन्दै आइरहेको हो, अब म चाहिँ चट्टै छोडेर गएको होइन नि त अस्ट्रेलिया, पढाइको लागि गइरहेको हो। जति पनि ब्रेक्सहरू हुन्छ त्यो बेलामा गेम्सहरू मिलेको बेलामा चाहिँ म मिलाएर आइरहेको हुन्छु टाइम टाइममा।
Thank you very much.
Thank you.